समात्छ देखाइदेऊ त। पेन्सिल समात्न कसरी सिकाइदिनु भयो म्यामले? ओ ल, यस्तो दबाई पनि बनाउनु हुँदैन साथीहरू। यो चाहिँ नेपाल सरकारले यसमा चाहिँ ब्यान्ड लाउनु पर्ने। यो हिँडेको साथीहरू अब घर मम्मीले चाहिँ फोन गर्नुभएको थियो। सो गाइज, आज चाहिँ म मासु नै खान चाहिँ आएको होइन है। गाइज, मैले सबै चाहिँ पिस पिस पारिसकेँ। मासु यतिको भयो साथीहरू। ल अस्मिताको अन्डा।
अन्त हमर भाग छु। ले निकाल।
अब पानी चाहिँ पर्न आँटिसक्यो साथीहरू। अनि अब त टिनाको घरमा डिजे बज्छ है साथीहरू, डिजे बज्छ। चाहिन्छ फुटो।
रोमियो
उई।
Hello guys.
And welcome back to our channel Bijay Asmita भ्लगमा हजुरलाई स्वागत छ साथीहरू। लाइक कमेन्ट गरिदिनु होला भनेर चाहिँ बाबुले भनिदियो।
लाइक सुरुमे
सो साथी
Comment गर, लाइक गर।
कमेन्ट कर, लाइक कर।
एउटा आउँछु जे।
सो गाइज, म चाहिँ अघिदेखि बाबुलाई होइन बिहान बिहान होमवर्क गराइरहेको छु क्या। बट के भन्नु, होमवर्क गराउन सके पो त। बच्चाले पढाउन नि धेरै नै मुस्किल छ साथीहरू, पढाउन, सिकाउन, ह्यान्डल गर्न। अब त झन् बाबु स्कुल गएदेखि चाहिँ होमवर्क कसरी गराउनु लास्टै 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 तनाव क्या साथीहरू। अब म चाहिँ होमवर्क अघिदेखि गराइरहेको छु होइन, जसो तसो आधी घन्टादेखि चाहिँ यति चाहिँ धस्यो है।
ले बाबु
अब हुन त सुरु सुरु हो है, सुरु सुरु हो। अब म्यामहरूले चाहिँ 2 पेज होमवर्क दिनुहुन्छ कि, अब त होमवर्क गराएन भने त फेरि भएन। अब बानी त बसाल्नु पऱ्यो होमवर्कको। अब हुन त बाबुको लागि अहिले नयाँ वेदरको लागि के मलाई घचाएको, के पेन्सिल लिएर कोराएको भनेर होला, मन त गर्दै होला।
डान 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 दे दे गोल बना, गोल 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 गोल
अनि त्यही भएर चाहिँ
मैं
ए
पट्टि आउँछु।
बाबु होमवर्क कसले गर्छ बेटु? रिवान्स कसले गर्छ?
नानी नानी नानी
अनि तिमी चाहिँ के गर्छौ होमवर्क नानीले गरेपछि? यहाँ हेर्नु त पेन्सिल कहाँ लुकाइदियो हो? पेन्सिल खोइ खोइ पेन्सिल फेरि अहिले घोच्छ, अहिले फेरि तल घोच्छ अनि थाहा पाउँछ। यहाँ हेर त, तिम्रो होमवर्क कसले गरिदिन्छ? कसले गरिदिन्छ तिम्रो होमवर्क? हाम्रो गाइजलाई भन त, यहाँ हाम्रो गाइजलाई भन त, यहाँ गाइजलाई भन त, होमवर्क कसले गरिदिन्छ तिम्रो? के अरे?
हमरा तो कौन पता।
मलाई चाहिँ कुन पत्ता, हमरा चाहिँ कुन पत्ता गाइज, उसलाई चाहिँ पत्ता छैन। होमवर्क गर न बाबु, स्कुल जाने बेला भयो।
ले जल्दी करा टाइम।
अहिले स्कुल जाने बेला भयो, फेरि अहिले म्याम आउनुहुन्छ नि, पिट्नुहुन्छ तिमीलाई। पख न, होमवर्क नगर न अनि थाहा पाउँछौ। वा सबै पानी खनाइदियो
विजय कल हमर काम बढ़ा छ दियो बाप बेटा।
बाबु।
होमवर्क करा पहिला ओकरा।
अस्मिता होमवर्क गराउ त, म अघिदेखि गराइरहेको छु, एक पेज गरौँ
एक पेज हमेशा आजै करल शैतान अनुसार छन् थाक्ते नाटक।
अनि अर्को पेज छ नि त फेरि। ल अब हेर त, हागु आयो, हागु नाटक आयो गाइजलाई नाटक। हुन त स्कुल जान त अब रुइरहेको छैन कि।
ल छिटो छिटो
ले ले बाबु, ल ले छिटो, ले यो छिटो, यो छिटो, ल एउटा यो सानो छ, यो सानो अब सकियो।
यहाँ हेर्नु साथीहरू,
ए अब यो पनि, यो खोइ, यो पनि, ये अब यो पनि। बाबु, बाबु पेन्सिल कसरी समात्छ देखाइदेऊ त।
शाबास मेरो बाबु।
पेन्सिल समात्न कसरी सिकाइदिनु भयो म्यामले? ओ ल गाइस, यसरी पो पेन्सिल समात्दो रहेछ त।
ले
कसरी यसरी राख्ने अनि कसरी उठाउने हो। अब यसरी उठाएपछि अब यसरी यसरी यो छाताको छाता जस्तै चाहिँ बनाउनु पर्छ बाबु। यहाँ हेर त, ए खोइ यहाँ हेर त, ल ल छिटो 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 छिटो, यहाँ पनि, यहाँ पनि, ल छिटो छिटो छिटो, खै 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 मेरो बाबुले गर गर गर, यो पनि ल, यो सानो, यो पनि सानै छ ल, खै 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 खै, ओ यो पनि, यो पनि, यो गोलो गोलो अन्डा त सिकाउनै पर्दैन है मेरो छोरालाई, यो गोलो गोलो अन्डा आफैले गर्छ। ल यो खै यहाँ हेर है, गोलो गोलो अन्डा आफैले कसरी बनाउँदो रहेछ यो।
खै बेटा खोइ हेरौँ,
बाबु यसरी होइन, यो रातो,
ठुलो रे ठुलो। विजय असोच गर।
यो सकियो, यो पेज सकियो। अब यो लास्ट पेज, लास्ट पेजको लास्ट होमवर्क।
ले पानी भारी कि निकाल खान बेकरा
हो आज पनि रुँदैन है मेरो छोरो, होइन बाबु?
निकाले खानको
आज कसरी बाई गर्ने बाबु हामीलाई आज कसरी? ओ खोइ त स्माइल, खोइ त स्माइल, खोइ ए हाँसेर हाँसेर बाई गर्नुपर्छ ल।
हाँस त
ए यो बाबु पनि हाँस्दैछ यहाँ हेर त, ऊ हाँस्दैछ त यता।
त हाँस।
ऊ ऊ ऊ ऊ ऊ ल बल्ल बानी बस्यो बाबुको।
ए त के नोची देलको तोरा है? नाकरामा के नोची देलको? ए नै देलको बे।
हाम्रो बाबुले गरेन।
गुड बोय इहरी आएर बच्चा। हाँ, इहरी आएर
ल दुइटै मिलेर बस्ने ल।
हाँ, बड़ी बोतल ते
रिवान्स, रिवान्स ए ओइ रिवान्स, सबै टिफिन खानु ल, टिफिन खानु सबै मजाले।
तोरा पानी टिफिन देन।
खुसी भएको हेर, बल्ल बानी बस्यो गाइस। धेरै नै खुसी छु जुन चाहिँ मैले तपाईँहरूलाई चाहिँ अस्तिको भ्लगमा देखाएकै हो, छोरोको बानी बसिसक्यो। सो म चाहिँ गएको साथीहरू हल्का भिटामिनको दबाई हाल्नलाई, करेलाको बोटमा करेला फरेको रहेछ कि, अनि हल्का भिटामिनको दबाई हालेन भने सडिहाल्छ क्या। सो म चाहिँ बारी आएको छु गाइस हल्का स्प्रे हानिदिनुलाई। अहिले चाहिँ सानो सानो छ क्या करेलाहरू। Catch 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 catch. बाबु चाहिँ जान्छ अहिले, अनि एकैचोटि बाबु आउने भनेको अब साथीहरू एकैचोटि 3:30 बजे हो। हुन त 3 बजे छुट्टी हुन्छ होइन, तर घर ल्याउँदै ल्याउँदै चाहिँ आधी घन्टा लागिहाल्छ, अनि 3:30 बजे चाहिँ घर आइपुग्छ क्या। हाम्रो बाबुको बस त होइन साथीहरू, भ्यान हो कि। हाम्रो बाबुको भ्यान कति ठ्याक्कै भन्नुपर्दा 10:15 नै 9:15 बजे आउँछ। 9:15 बजे आइसकेपछि अनि एकैचोटि घर फर्किने भनेको 3:30 बजे हो। छ्याप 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 छ्याप। अहिले त फेरि अहिलेको बोट बिरुवाहरूमा चाहिँ हल्का पनि भिटामिनको दबाई हालेन भने केही खान पाइँदैन। सुरु सुरुमा म यहाँ आउँदाखेरि चाहिँ बारी यसो बारी सारी लगाइदिँदाखेरि चाहिँ मलाई थाहा थिएन दबाई हालेन भने चाहिँ फल्दो रहेनछ, फले पनि सड्छ भनेर। कति मिहिनेत गर्थेँ, कति मिहिनेत गर्थेँ, फल्दै फल्दैन थियो, फले पनि सडिहाल्थ्यो। अनि बल्ल बस्दा बस्दा हेर्दा हेर्दा मान्छेको सिकिहाल्यो क्या साथीहरू, यसरी चाहिँ हल्का दबाई हाल्नुपर्ने रहेछ क्या। दबाई पनि कीटनाशक क्या साथीहरू, किरा नलाग्ने नि भिटामिनको दबाई हाल्यो भने त्यतिले पुग्छ। अरू त त्यस्तो होइन कि सानो लौकालाई सुई सिरिन्ज हालेरै रातै रात ठुलो पार्ने, 1 केजी 2 केजीको पार्ने, त्यस्तो चाहिँ त्यस्तो खानु पनि हुँदैन, त्यस्तो गरिँदैन पनि यार। म यस्तो दबाई पनि बनाउनु हुँदैन साथीहरू। यो चाहिँ नेपाल सरकारले यसमा चाहिँ ब्यान्ड लाउनु पर्ने, यो चाहिँ इलिगल राख्नुपर्ने क्या, यसलाई चाहिँ इलिगल नै राख्नुपर्ने, यसलाई इलिगलको क्याटेगोरीमा धेरै नै हार्म गर्छ नि त साथीहरू। अब एउटा सानो लौकालाई सिरिन्ज हानिदिन्छ, रातोरात 2 केजी 3 केजीको हुन्छ यार। त्यस्तो खायो भने त के त्यो तरकारी खाएको कि औषधि खाएको जस्तो भइगयो नि, बडीलाई कति इफेक्ट गर्छ भन्ने कुरा चाहिँ त्यो त खानेलाई नै थाहा हुन्छ। अब खाएपछि मिठो लाग्छ, भित्र के के असर गर्छ गर्छ। सो त्यस्तो चाहिँ गर्नु हुँदैन र त्यस्तो तरकारी चाहिँ फलाउनेहरूलाई चाहिँ एकदम कारवाही गर्नुपर्छ है साथीहरू। म चाहिँ हिँडेको साथीहरू अब घर। मम्मीले चाहिँ फोन गर्नुभएको थियो, 1-1.5 केजी कति खै सुँगुर मासु ल्याउनु भएको छ, हामी दुईजना चाहिँ खान सक्दैनौँ भनेर चाहिँ आऊ बाबु खाएर जाऊ, अनि बुवाले पनि हल्कै लगिदेऊ भनेर चाहिँ भन्नुभएको छ। सो म चाहिँ अब एकछिनमा जाने घर, नुहाइ धुवाइ गरेर फ्रेस भइसकेँ। ल अस्मिता, तिम्रो लागि पनि म मासु ल्याइदिन्छु है।
आधा किलो
1.5 केजी मासुमा आधी केजी तँलाई ल्याइदिन्छु भनेपछि त्यहाँ खान्छौँ हामी कति, 1 केजी कति?
एक किलो भार के बात नहीं
यहाँ हेर्नु मलाई चाहिँ कोसेली ल्याइदिनु मासु भनेर चाहिँ यत्रो यत्रो बट्टा साटिदिँदैछ है, यत्रो बट्टा। ल्याइदिन्छु बाबा, ल्याइदिन्छु भनिदिनु भएको छ मम्मीले, भन्नुभएको छ आउनु खानु अनि बुवालाई पनि 2 पिस लगिदिनु, 2 पिस है।
मात्र
अनि तिमी कति खान्छौ र? 2 पिसले तिमीलाई त्यही पनि त्यो धेरै हुन्छ, त्यही 2 पिस तिमी 2 दिन लगाएर खान्छौ।
10टा ध्यान भए गेल।
सो ओके गाइस, म चाहिँ रेडी भइसकेँ। अब म त हिँड्न आँटेको, यही टिफिन लिन म यहाँ भान्सा घर आएको, तर यत्रो टिफिन चाहिँ लिन, सानो टिफिन लिन्छु हुन्छ।
यहाँ आज नि
यत्रोमा त 1.5 केजी मासु नै अटिहाल्छ यार।
अलग फरक सानो उठ्न डुडा
2 पिस हाल्छु अनि यसमा पुरै झोलै हालिदिन्छु।
अलग फरक छ यार।
बाबा मम्मी चाहिँ कोही पनि हुनुहुन्न है, अनि मलाई चाहिँ आफै आज पकाएर खानुपर्ने मासु। सो गाइस म चाहिँ आइसकेको छु होइन। अब मासु चाहिँ फ्रिजमा छ अरे चाहिँ बाबाले भनिदिनु भएको छ, मम्मीले भन्नुभयो फोन गरेर। मासु किधर है बे? यहाँ रहेछ गाइस। आज कति? ए 1.5 केजी गाइस। ए एक थैला मासु रहेछ साथीहरू, 1-1.5 केजी होला, धेरै नै रहेछ मासु। अब म चाहिँ गएको साथीहरू पकाउन। आज चाहिँ मम्मीलाई मैले पकाएर खुवाउनु पर्ने होइन साथीहरू। फ्रिज ढ्याङ ढ्याङ छ, बाबुको लागि खालि तरबुज राखिदिएको छ बाबाले। बाबुलाई के के मनपर्छ भन्ने कुरा चाहिँ अब बाबु आउन थाल्यो भने नि, जस्तो प्रत्येक फ्राइडे कि त स्याटरडे बाबु आउँछ भनेर चाहिँ अहिले चाहिँ खाली छ साथीहरू। अनि बाबु आउने बेला हुन्छ नि त्यतिखेर चाहिँ बाबाले भरिदिनुहुन्छ क्या, बच्चाले मनपर्ने जे जे बिस्कुट भयो, अनि बाबुको लागि सानो सानो पेस्ट्री केकहरू भयो, अनि के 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 समथिङ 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 भरिदिन्छ क्या बाबुको। अनि फेरि हामी छोयो भने पनि बाबाको अगाडि त कराउनुहुन्छ है, केही पनि नखाए सबै मेरो नातिको लागि हो, तिम्रो ठुलो मान्छेले अहिले खान थाल्योस् भने सबै सकाइदिन्छस् भनेर चाहिँ गाली गर्नुहुन्न, गाली गर्नु चाहिँ हुन्न साथीहरू। बस यति भन्छ कि सबै मेरो नातिको लागि हो, बुझिहाल्नुपर्छ है हामीले। सो गाइज आज चाहिँ म मासु नै खान चाहिँ आएको होइन है, म चाहिँ आज ब्याङ्कको कामले आएको छु। मम्मीले चाहिँ नभ्याएर चाहिँ मलाई थोप दिनुभयो काम, बाबु ब्याङ्क पुगेर आउनु, म चाहिँ भ्याउँदिनँ भनेर चाहिँ भन्नुभयो। त्यही भएर चाहिँ म चाहिँ आज आएको है साथीहरू। तपाईँहरूलाई लाग्दै होला यो कस्तो खन्चु आया, सुँगुर मासु 1-1.5 केजी लियो भन्दैमा चाहिँ बाफ्रे त्यत्रो टाढामा चाहिँ बाइक कुदाएर चाहिँ मासु नै खान आउनुपर्छ भन्ने चाहिँ छैन है साथीहरू, म त्यस्तो होइन। अब यहाँ चाहिँ म ब्याङ्कको कामले आएको छु, तर अहिले ब्याङ्कको काम चाहिँ म गइनँ है साथीहरू। मलाई भोक चाहिँ ओभर लागेको छ होइन, पहिले म खान्छु, यो मासु पकाउँछु, अनि त्यसपछि बल्ल म ब्याङ्क जान्छु, अनि उतैबाट चाहिँ फर्किन्छु है गाइस। अहिले निस्क्यो भने फेरि उहाँबाट फर्केर फेरि आउनु नै, बरु एकैचोटि पहिला खाना खान्छु, मासु पकाउँछु। अब छोरा त छ होइन साथीहरू, बुहारी चाहिँ छैन नि त अहिले यहाँ। I mean बुहारी त हुँदैन नि त प्रायः। बुहारी भनेको यहाँ आउने भनेको हप्तामा एक दिन हो, नभए त साथीहरू कहिलेकाहीँ आउने हो। सो छोरी नभए के भयो त, बुहारी नभए के भयो त, छोरा त छ नि। सो छोराले आज मम्मीलाई मासु पकाएर खुवाउँछ गाइस। अब बुहारी भ्याउँदिनँ, बिचरी बुहारीको पनि त मन छ खुवाउन सासू ससुरालाई खाना पकाएर, तर अब यस्तै हो साथीहरू, सिचुएसन अनुसार आफू आफ्नोलाई चाहिँ ढल्नुपर्छ है। सो आज गएको मम्मीलाई धेरै दिनपछि म आज केही पकाएर खुवाउँछु क्या। पहिले त के के पकाएर खुवाइहाल्थेँ साथीहरू, बेलुका भयो भने खाजासाजाहरू भेराइटीहरू पकाउँथेँ क्या। पास्ताको झोल पनि बनाउँथेँ म त कहिलेकाहीँ, रेसिपी हेर्थेँ नि त, जे खान मन लाग्थ्यो नि त्यो आउँदैन थियो भने म नेटमा सर्च गरिहाल्थेँ, पकाइहाल्थेँ। बाफ्रे भान्सा कोठा पनि अँध्यारो भयो यार। ओह के के छ, मम्मीले चाहिँ फोन गरेर चाहिँ भन्नुभएको थियो कि मैले पेस्टहरू राखिदिएको छु, खै कहाँ गयो सबै अदुवा लसुन चाहिँ मम्मीले भन्नुभएको थियो क्या, म ग्राइन्ड गरेर राखिदिएको छु भाइ। ए हो रहेछ साथीहरू, सबै छ, अदुवा लसुन पेस्ट अनि जिन्जर गार्लिक सबै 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 मम्मीले चाहिँ छोरालाई चाहिँ पिस्नु पर्दैन भनेर चाहिँ राखिदिनु भएको छ। ठिकै छ मम्मी, आज तपाईँको इच्छा पुरा हुन्छ है, किनकि मेरो मम्मीलाई नि मासु सासु चाहिँ अरूको हातबाट पकाएको चाहिँ मिठो लाग्छ क्या। अनि आज मम्मीलाई म पकाउँछु गाइस। ल भयो लोटा, ल पुरी मासु त सिङ्गो सिङ्गो रहेछ यार। अब यसलाई काट्नुपर्ने, एउटा काम चाहिँ सजिलो भयो, अर्को काम बढ्यो हेर्नु हो। अब मलाई चाहिँ यसलाई काट्नुपर्ने हो। हो गाइस, पुरै चेका नै रहेछ यार मासुको त पेट। ल अब मलाई चाहिँ अब डबिया सबिया खोज्नु पऱ्यो, काट्नु पऱ्यो गाइस। ल गाइस मैले सबै चाहिँ पिस पिस पारिसकेँ, अब चाहिँ यसलाई पकाउनु पऱ्यो। आज मेरो मम्मी चाहिँ कम्ता खुसी हुँदैन यार, जहिले जहिले आफै पकाएर खानुहुन्थ्यो उहाँलाई, अनि आफू पकाएको चाहिँ कहिलेकाहीँ मिठो लाग्दैन क्या साथीहरू। जति सुकै जस्तो सुकै तपाईँले मिठो पकायो भने क्या कहिलेकाहीँ हुन्छ नि, ए यार अरूले पकाएर खुवायो भने चाहिँ बढी खान्छु जस्तो लाग्छ क्या। आज चाहिँ मम्मीलाई त्यस्तो हुन्छ क्या। अनि मम्मीले चाहिँ फेरि फोन गरेर के भन्नुभएको थियो, मासु पकाउँदाखेरि चाहिँ अलिकति नुनको ख्याल गर्नु। एभ्रीबडी नो गाइज कि मेरो हातको खाना जहिले चर्को नै हुन्छ नुन। सो आज म नुन चाहिँ एकदमै मिडियम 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 थप्नु परे परोस्, तर म चाहिँ आज नुन धेरै हाल्दिनँ है। मासु यतिको भयो साथीहरू। ल अहिले चाहिँ भुटेको छैन मजाले, अहिले मजाले भुटेकै छैन, मसला चाहिँ हालेकै छैन मैले। कति झार कति टेस्टी भएको। अब हालेँ म यसमा मसला, मसला चाहिँ हालेको छैन। अब यो पेस्ट पनि हालिदिनु पर्यो साथीहरू। लु जा, अब फेरि मजाले चलाइदिनु पर्यो। झर्ना है, ओके ओइच लु। सो अब चाहिँ म साथीहरू यसलाई अझै 5 मिनट छोडिदिएँ, त्यसपछि निकाल्छु, चलाउँछु, पकाउँछु, अनि त्यसपछि खान्छु गाइस। मासु पाक्यो गाइस, मासु पाक्यो। भोक पनि ओभर लाग्यो यार। म पनि आज धेरै दिनमा, धेरै भन्दा नि महिनौ कति महिना भयो, कति महिनापछि आज मासु पकाउँदैछ यार। मैले चाहिँ रसवाला बनाएँ साथीहरू, झोल चाहिँ हालिनँ, हल्का पानी हालेँ, अनि त्यसमै चाहिँ यसलाई मजाले भुटेँ। ल भयो, अब खानुपर्छ। अब वेट हुँदैन मलाई, मेरो मुखमा पानी भरिसक्यो। म फेरि भुलक्कड पनि लास्टै छु क्या साथीहरू।
बरु पहिला अस्मिताको लागि चाहिँ अब केही पिसहरू चाहिँ मासु लिइहालौँ, नभए त म यहाँबाट खाली बटुको फर्केँ भने यही बटुको मेरो मुखमा ड्वाम्मा जान्छ साथीहरू। अब मैले लिइहालौँ, म लास्टै भुलो गर्छु क्या साथीहरू। अहिले मैले पहिला खाना खाएर बरु पछि म अस्मिताको लागि चाहिँ मासु यो टिफिनमा हाल्छु भनेपछि म निस्केँ भने यहाँबाट म बिर्सिहाल्छु क्या। सो ओके गाइस, अस्मिताको लागि चाहिँ मासु मैले लिइसकेको छु। अझै दिउँ भयो भयो, कति खान्छ यार एक्लै। ल अस्मिताको लागि पनि मासु प्याक भइसक्यो। अब यो चाहिँ म पहिले बाइकमै झुन्डाइहाल्छु, गयो भने फेरि यहाँबाट फर्केर तपाईँलाई थाहा नै छ साथीहरू अस्मिताको रिस के छ तपाईँहरूलाई चाहिँ थाहा छैन है। यस्तो गर्मी छ, यस्तो गर्मी छ, म त भित्र खान सक्दिनँ यार साथीहरू। बरु मस्त यता खुलामा खान्छु, हावा आउँछ। ओहो यतातिर खान्छु म, हो यहाँ चाहिँ बसेर खान्छु मजाले, पूर्वतिरबाट हावा आउँछ। मम्मीले पकाइदिनु भएको तरकारी अनि आँपको अचार पनि छ। अब यो चाहिँ मैले पकाएको मासु है गाइस। ओहो लास्टै टेस्टी हो। मम्मी आज खुसम खुस, बुढी पनि खुसम खुस। आज मिठो भयो नि त मेरो हातको मासु। बाबा आउनुभयो साथीहरू, बाबा आउनुभयो रहेछ। घर चाहिँ बेलुका फर्कौँ भनेको भरे त ब्याङ्क जानुपर्ने रहेछ। घर बेलुका फर्कौँ भनेको भरे त ब्याङ्क जानु छ यार साथीहरू, यादै भएन म त यार। अब ब्याङ्क फेरि बेलुका गयो भने त बन्द हुन्छ। सो अब मलाई चाहिँ निस्किनु पऱ्यो है साथीहरू। खाना खाएँ, एकछिन बसेँ, बाबा पनि आउनुभयो नि त, अब चाहिँ निस्किँदा राम्रो भयो मलाई। सो अब निस्केको, घामैले गर्दा मलाई चाहिँ निस्किन मन नलागेको है साथीहरू। तर अब ब्याङ्कको काम छ, सो ब्याङ्कको काम जान्छु, ब्याङ्कमा जान्छु साथीहरू। काम त्यहाँ सकेर सिधै फेरि घर उतै फर्किन्छु। ब्याङ्कको काम पनि सक्यो साथीहरू, अब चाहिँ फर्कौँ घर। अस्मित ल्याउ कोसेली, जुन चाहिँ तिमीले मलाई दिएको थियौ एउटा खाली बट्टा, त्यसमा भरेर ल्याइदिएको छु मैले सुँगुरको लट्टा।
हाँ
हेर्न हौ आफैले। अब नल्याइसकेपछि त अब फेरि कस्तो हो, नल्याएको भए त मलाई अहिले के हालत गर्थ्यो भन्ने कुरा चाहिँ मलाई डर लाग्छ क्या।
ओ त्यही तेलले नानी देलकोस्
अनि जे मासु हुन्छ त्यही दिन्छु कि सुँगुरमा तेल नभेटे के भेट्छ यार, कस्तो कुरा गरेको।
के पकाल के त्यहाँ
मासु नै मासु खान मन छ भने ब्रोइलर खाने है। अब अहिले नै खान्छ है, भातसँग खान। कस्तो छ by the way, it's made for I mean it's made by Bijay Biswas.
स्वाद छ।
अब अझै कति दिनमा बाबा मम्मी खानु नै भएको थिएन, मैले पकाएर खाएँ अनि तँलाई पनि ल्याइदिएँ झन्। बाबु अहिले मासु भात खानुपर्छ ल। ऊ बाबुलाई बुबु खुवाऊ अरे।
एकदम स्वाद छ, एकदम स्वाद छ।
ल एकदम मिठो छ, हाम्रो मम्मीलाई पनि मिठो लाग्यो होला अनि बाबालाई पनि।
गर्मी लाग्ने,
गर्मी लाग्यो? ओहो मेरो छोरो
गर्मी लाग्ने।
झोला मजाले लाग्दै। यस्तो घाममा यार गएँ, खाना पकाएँ अनि फेरि ब्याङ्क गएँ, अनि त्यसपछि चाहिँ अहिले फर्केँ। ए तेरो बिर्को बाबु, बिर्कोले ऊ दुधको डब्बाको लौ। मैले चेन्ज पनि गराएको छैन साथीहरू। आएँ, अस्मिता चाहिँ घरमा थिएन अनि उसलाई चाहिँ पर्खिरहेको थिएँ। म पनि आउने बित्तिकै फ्यानमा बसेँ यार, यस्तो गर्मी नि। यहाँ यहाँ आइज न यहाँ, अन्डा नखानु। तँलाई चाहिँ सुँगुर मासु ल्याइदिएँ अनि हामी चाहिँ के त्यत्तिकै खानु सादा भात?
त म त खेला खा पाओस् नि त, खालि मम्मी बुनाको मात्रै डिमान्ड तोरा नै त म त खेला
कहाँ ए मलाई नदिने? त्यसो भए तेरै टिफिनबाट म खान्छु त्यही मासु।
अन्त हमर भाग छु
अस्मिताको अन्डा कहाँ कहाँ लुकाएर राख्छ हौ? मेरै डरले हो कि क्या हो अस्मि?
मुर्गिया उठाइ पार्छे
अनि कुखुराले कहाँ यता के ठाउँ खोज्यो, यत्रो यत्रो घर छोडेर उसले आफ्नो घर छोडेर यहाँ आयो यार डिममा अन्डा पार्न, यो डिममा पार्न।
समय त चाहिँ एकान्त नि
के अन्डा पार्नलाई एकान्त चाहिन्छ?
रोम्यान।
आ फुटो ला उही भाँडा दिएन है। ला अन्डा फुटो यार गाइस। अब के खाने बाबु? मैले तिम्रो अन्डा फोडिदिएँ, अब तिम्रो भागको अन्डा।
अब कहाँबाट अन्डा ल्याउनु? छैन बाबु छैन, सक्यो सक्यो। ल जाऊँ। तेरिका के भन्नु साथीहरू, लस भयो लस। खोइ त अन्डा झोर नि
अन्डा झोर कहाँ अन्डा झोर कहाँ राख्ने?
अस्मित। फेरि मलाई के भनेस्, विजय मलाई मासु ल्याइदिनु, म तिमीहरूलाई चाहिँ बेलुकातिर चाहिँ अन्डा झोल खुवाउँछु।
अन्डा पक्किया दिनिस् कि
मैले भने अन्डा करी पकाउन कि, फेरि मानिनस् है मेरो कुरा।
अन्डा करी यता नै खेछ अन्डा करी बुझ्न नै
कहाँ अन्डा करी खाउँदैन? ए ब्यान्ड छ
बिहान नै छ नै स्वाद लाग्छ पछि नुन तेल ढुक्नु गर्छ डिमान्डमा
अस्मित, के भन्छ? हे भगवान्, कहिलेकाहीँ त नयाँ कुरा पकाएर खुवा। अन्त यो बिहे भएर साथीहरू फर्स्टचोटि चाहिँ मेरो घर आएको थियो नि, बिहे गरेर।
ले लागल भात हो
अनि मेरो घर पर्दैन भयो। अनि मेरो त्यहाँ चाहिँ अस्मितालाई चाहिँ बाबाले के भन्नुभयो, बुहारी आज चाहिँ अन्डा करी पकाउनु पर्छ भनेर चाहिँ मम्मीलाई चाहिँ पठाउनु क्या, मम्मीलाई चाहिँ पठाउनु भयो बाबाले, बुहारीलाई चाहिँ आज अन्डा करी पकाउनु भन्नु भनेर। अनि यसले चाहिँ पकाउनु त पकायो अनि खायो, के भन्छ, भा कति मिठो, मैले जिन्दगीमा फर्स्टचोटि खाएको अन्डा करी अरे। हे भगवान्, अन्डा करी भन्ने त यो त पुरै वर्ल्डमै फेमस त नभनौँ, मान्छेले त खाइरहेको हुन्छ त हौ।
हामी नै खेल्छौँ कहियो
अन्डा करी भनेको अन्डालाई बोइल गर्ने, त्यसलाई चाहिँ हल्का तर्ने, अनि त्यसपछि चाहिँ आलु झोल कि त कुनै पनि ग्रेभी कुनै पनि झोलमा डुबाएर पाकिहाल्छ क्या अस्मित।
ले तोर डिममा
आधी आधी अन्डा
फुटलाई चाहिँ मार्दै छ
मैले चाहिँ उसको लागि चाहिँ मासु, मेरो लागि चाहिँ आधी अन्डा।
त कता दुई तिनवटा पकाउनु तिनजना हामी तोर्सिन के
त्यत्रो कुखुरा छ, त्यत्रो कुखुराले अन्डा पार्छ अनि दिन्छ खोइ आधी। अब म के एउटा खाइस्
एक
ल है साथीहरू, खोल्दैछ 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 है ससुरालीको कोसेली।
खाएको ले खोल त
खोल्दिनँ म, आफैले खोल। खानुभन्दा त मेहनत गर्नुपर्छ नि, खानु पर्ने हो, खानु पर्यो भने त मेहनत त चाहिन्छ।
कुनै छ यो खोले
खोलेको
स्कुलमा नै खोले नै खोलेको
त्यो त मलाई पनि थाहा छ, स्कुलमा हुँदाखेरि त्यसरी नै खोल्थेँ, वालमा डेस्कमा यसरी ठ्याङ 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 गर्थेँ।
ले अहिले
कुन झोल? आ यति किन दिस् मलाई? हे भगवान्, यति म उगारिदिन्छु अस्मिता, गाली नगर्नु फेरि। आमामामा, यति एक बटुका मासु
नै बेइज्जत गर्ने ए पागल
उब्रियो भने मलाई चाहिँ घाँटीमा नबाँधिदिनु ल। आमामा, बुढीले चाहिँ यति दियो साथीहरू, तर म खान्छु, सबै सकाएर खान्छु। यति दियो, ओह एउटा तिनवटा पिस, अनि एउटा चाहिँ लसुन पनि छ, अनि हड्डी छैन, खालि मासु मासु मात्रै दिएको छ फेरि।
खो
ल ल खान्छु खान्छु। के के बनायो हेर्नु नि साथीहरू, आलु पनि छ यसमा, के भन्छ यो फर्सी पनि छ, अनि मसला पनि मिलाएको छ।
हमको डिमाले त धर
कुन डिममा यो अन्डा खाइन्छ भने त्यहाँबाट दुईवटा चाहिन्छ मलाई।
नै खेउ त
गुड। आज पानी त पर्छ पर्छ हौ अस्मित। आमामामा, आकाश पुरै चम्किरहेछ त। छिटो मा छिटो छिटो।
सब बेचेर परेको त असुविधा छ
ओइ म जहिले यो लौकाहरूको लतहरूमा जहिले औषधि हाल्छु नि, यो भिटामिन दबाई हाल्छु, पानी परेकै हुन्छ। याद गर त, जहिले जहिले मैले यो दबाई हालेको छु, यो भिटामिनहरू, यो कीटनाशक औषधि, त त्यति बेला चाहिँ पानी परेकै हुन्छ। के खै के दुश्मनी छ, मैले हाल्ने बित्तिकै पानी परिदिन्छ यार।
दौड्या
अब दुश्मनी हो कि अब धेरै माया गरेर हो यो आकाशले। सबै सुतिसके यार, हामी दुईजना मात्रै छौँ। ल छिटोले छिटोले, झन् मद्दत गरिदिँदैछु छिटो हुन्छ भनेर। आकाश कति चम्किरहेछ, पानी पऱ्यो भने फेरि अहिले बिजोग होला तेरो। आधी भाँडा धोइन्छ, आधी भाँडा फेरि त्यस्तै फोहोर होला नि। भयो लु जाम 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 र जाम है साथीहरू, भागौँ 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 भागौँ। अझै पनि काम कहाँ सकेको छ र, मलाई थाहा छ नि। छिटो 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 हेर त हजुरआमा त कहाँ यस्तो चम्किरहेको मेघमा चाहिँ यहाँ तल हौ खाना खानु हुँदैछ हौ। अब यहाँ पनि लिप्छस् अहिले?
अनि बिहे
ल लिपिहाल लिपिहाल।
देउरा
बिहान त 7 बजे उठ्नुहुन्छ होइन म्याडम? बाबुको दुध
दुध नाइ नाइ त बोल्छु
पानीले त आज यस्तो बर्सिन्छ नि, हेर्न
मजा आयो यहाँ
मजा आउँछ। डिजे बज्छ चाहिँ।
टिनामाथि मजा आउँछ अरे। पानी पर्यो भने टिनाको घरमा यत्रो जोर जोरले डिजे बज्छ कि साथीहरू, तपाईँलाई त फेरि
इतना गर्मी ना गर्मी में
असली असली डिजे बजाएको पनि थाहा हुँदैन। नेचुरल डिजे बज्छ, नेचुरल डिजे। आगो छँदैछ है चुलामा, हेर
कुन हो यो त?
ल छिटो लिप। तर यस्तो मेघ आकाश यसरी चर्क्यो भने लास्टै डर लाग्छ मलाई। छिटो गरौँ बुढी, छिटो गरौँ। अहिले कतिखेर झ्याप्प बत्ती जान्छ थाहा हुँदैन अहिले। बाप्रे यो पानीले एकछिन एकछिन दाजु एकछिन हामीलाई हात खुट्टा धुन दिनु मजाले। अब त बत्ती गयो नि केही बाल हुँदैन साथीहरू, केही फरकै पर्दैन। हात खुट्टा यति धोएँ मैले, यति पानी हालिदिएँ आफ्नो बडीमा कि अब त बत्ती गयो नि फरक पर्दैन, शीतल भइहाल्यो म त। झ्याम झ्याम झ्याम।
5 5
यो साबुनभित्र लग त अस्मी, पानी पर्ला फेरि सबै साबुन।
5 मिनट। अबुई
छिटो गर छिटो गर छिटो गर। यत्तिको चाहिँ भइसकेपछि अब त जति पानी परे नि मलाई फरक पर्दैन साथीहरू।
हमरा त फरक पर्छ।
अह हावा पनि चल्न आँट्यो, अब झ्याल खोलिदिन्छु माथिको। ए खोलिदिने यार, बाबु छ डराउँछ फेरि। लु जाम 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 छिटो गर।
कम पकड्छ हौ, अहिले त मर्छ।
तँलाई डराउनलाई
पाइकन झापन धर।
काम खलास। कहाँ जानुपर्ने अब फेरि? यो पानीले चाहिँ काम बढायो साथीहरू। हात खुट्टा धोएर आए यार। अस्मिताको पनि काम, सुत्ने बेलामा पनि काम सुत्छ यार। एकछिन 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 म अगाडि लाइट अगाडि अगाडि आउँछु है, लाइट छ यहाँ मसँग। के हो यो? ए बिस्तारै हेरे ल, राख्दै राख्दै।
भाङ्गिदेल गिरे पानी परेको।
के हो? हाँस बस्ने ठाउँ,
अरे वाह,
परेवा बस्ने ठाउँ, बर्सी भित्र धेरै भित्र नजाए अस्मित, के के छ छैन भित्र, यहाँ बाहिर छोडिदिए। यो भिज्यो भने फेरि बनाउन सकिन्छ, भित्र नजान।
चल हात धो।
खो नि खो त। सो मेरो युट्युब साथीहरू, मेरो धेरै साथीहरू चाहिँ इन्डियाबाट पनि हुनुहुन्छ होइन, अनि नेपालको मात्रै नभएर इन्डियाको साथीहरू पनि हुनुहुन्छ। अनि हाम्रो अहिले चाहिँ इन्डिया अनि पाकिस्तानको जुन वार चलिरहेछ, सो हाम्रो ला बत्ती भयो। अहिले चाहिँ जुन इन्डिया अनि पाकिस्तानको वार चलिरहेछ, सो हाम्रो इन्डिया साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने किप सेफ गाइज, एकदम आफ्नो आफ्नो ख्याल गर्नुहोला, आफ्नो फ्यामिलीको ख्याल राख्नुहोला र एकदमै सुरक्षित साथ बस्नुहोला। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो अब पानी चाहिँ पर्न आँटिसक्यो साथीहरू, अनि अब त टिनाको घरमा डिजे बज्छ है साथीहरू, डिजे बज्छ। सो आज हजुरसँग चाहिँ यही बिदा लिनु पर्यो। सो हस् त मेरो युट्युब फ्यामिली, असिना।